चन्द्रमाको असर्फी जडित आभामा पुरै धरती मानौ बेहोसीमा डुबेको छ र त्यही आभामा कोठीको बरन्डामा चलमलाइरहेको छ अर्को एक जोडी आकृति, बिजेता चौधरी। गाउँको मुख्य चोक अनि चोकको बीचमा सिउँदो पारे झैँ बसेको पूर्व पश्चिम राजमार्ग, जहाँ दिनभरि धुलो उडाउँदै गुड्छन् बस र अन्य गाडी, हिँड्छन् बटुवा। यी बटुवा कमाउन सहर बजार जाने यहीँका कर्मी हुन्, जो रोजे घडीको आधा फन्को मारेर फर्कन्छन्। सडकको दुवैतिर भित्रैसम्म बस्ती छ। दुवैतिरको बस्तीका लागि एकमात्र सार्वजनिक नल्का छ, जहाँ अलग भोर चहलपहल सुरु भइरहेको छ। घामको झुल्को धरतीमा झरिसकेको छैन। करिया मुसहरको अनुहार आज फेरि सुन्निएको देखिन्छ। सम्भवतः रातिको दारू उत्रेको छैन। त्यसमाथि स्वास्नीको लत खुर्दनको निशान पनि छ। ऊ दनीबन लगाउने बहानामा सधैँ यही बेला नलकामा झुल्किन्छ, किनभने गाउँका नयाँ बुहारी र किशोरीहरू नुहाउने समय यही हो। नल्कामा नुहाउन आएका नवयौवनहरूलाई अल्पवस्त्रमा हेरेर रोमाञ्चित हुन्छ करिया। सघारे उठ्नुको उसको एकमात्र उद्देश्य यही हो। करिया जस्ता अरू पनि छन्। यी रङ्गिलाहरूका कारण किशोरीहरू लज्जावती झार जस्तै खुम्चिएर नुहाउन बाध्य छन्। यो रोजैको खिस्सा हो, तर यो खिस्सा करियाको होइन। नल्कामा महिलाहरूको भिड छ। पानी भर्ने, भाँडा माझ्ने, नुहाउनेदेखि लुगा धुनेहरूको भिड हुँदै हाटभन्दा कम देखिएको छैन। सुनरी पनि भाँडा माझ्न भर्खरै आइपुगे। धपक्क श्रृङ्गार गरेर आएकी छेउ देखेर महिलाहरूले गिज्याए, हाय हाय। सुनरीले आँखामा गाढा गाजल लगाएर यसरी आएकी छे जस्तो भर्खरकी सुत्केरीले लगाएकी हुन्छन्। सिउँदोमा टल्किएको केसरी रङले उसको श्यामल वर्णलाई मोहक बनाइदिएको छ। पहेँलो नयाँ धोती र पहेँलो नयाँ लहठी लगाएकी ऊ साक्षात देवी जस्तै देखिएकी छे। सबैका आँखा उसैमाथि केन्द्रित छन्। उसलाई जिस्काउन महिलाहरूले राम्रो मौका पाएका छन्। गौना नगरीकनै साउदी अरब हिँडेको उसको दुलहा महेश्वर माझी 3 वर्षदेखि आज फर्कँदैछ। काठमाडौँबाट बिहानै गाडी चढिसकेको खबर गाउँभरि फैलिसकेको छ। सुनरी गाउँकी चेली हुन्, त्यही भएर भाउजूहरूले उसलाई रमाइलो घोचपेच गरेर आनन्द लिइरहेका छन्। हाँस परी हाँस जारी छ। कमला भाउजूले भनिन्, हे छिन्रो, आज नाति तिखारेर आउँदैछ खसम, दुई फाँक नगरी त छोड्दैन है। त्यसमाथि निरोले थपी, पानी पनि भन्न सक्दिनौ बाबै। सबै गलल्ल हाँसे। भाँडा पखाल्दै गरेकी सुनरी लाजले गुजुल्टो परी। बुधनीले भनी, एउटै कोठामा बुढवा बुढियाको अगाडि कसरी सुत्छ हो नयाँ जोडी? सुनरी रिसाए झैँ गरे, सुत्छु त, तिमीहरूलाई के? बुधनी पनि के कम भनिहाली, होसियार आज चढाइ गर्छ है। नल्कामा फेरि सामूहिक हाँसो फैलियो। नल्काभन्दा केही पर ततिवन लगाइरहेका पुरुषहरूको कौतूहल थामिसक्नुको हुन्छ। एउटाले भन्छ, होइन किन छाडा हाँसिरहेका छन् यिनीहरू? बाँकी सबै कौतूहलले मौन छन्। यहाँ बुझ्नीले भनी, लोग्ने आउने खुसीमा आज बिहानैदेखि लाली पाउडर रगटेर बसेकी छे। सुनरी झर्की, आफू त कहिले नलगाउने जस्तो कुरा गर्छ यो खेलाडी मौगीले, कसले किनेर दिन्छ तिमीलाई? यति भनेर एक लोटा पानी सबैमाथि छ्यापिदिए। लोग्नेसँगको प्रेमिल कल्पनाले तरङ्गित छे। नाना भाती सोचले मिठो काउकुती लगाइरहेको छ। आज समय असाध्यै सुस्त चले जस्तो लागिरहेछ उसलाई। सुनरीको कुराले बुझ्नीको पारो तात्यो, किनभने केही दिन अघि मात्र सुनरीले बुझ्नीलाई छोट्नासँग उखुबारीमा रङ्गे हात भेटेकी थिए। त्यस दिन बुझ्नीले सुनरीलाई लाख किरा खुवाएर चुप बस्न लगाएकी थिए। तर यति बेला पोल खुल्ला भन्ने डरले बुझ्नीले रिसाउँदै भनी, अरू कसले किनेर दिन्छ? रातभरि तिम्रा दाइले डुब्की लगाएपछि उसैले किनेर दिन्छ नि। सुनरी कान छोप्दै भन्छे, छि निर्जल्लहरू। उसका हात यान्त्रिक भएर चल्न थाल्छन्। आज उसलाई आफ्नो कल्पनादेखि नै फुर्सद छैन। तर बुधनीको कुराले उसलाई पिरोल्न थाल्छ। साँच्ची राति एउटै कोठामा सबैको अगाडि आफ्नो दुलासँग कसरी सुत्नु सोचेर अप्ठ्यारो महसुस गर्छे ऊ। टोलमा 26वटा एकै रङका कोठी छन्। सुकुम्बासी मुसहर र माझीहरूका लागि कुनै विदेशीले वर्षौं पहिले यो 26 कोठीको आवास बनाइदिएको थियो। प्रत्येक कोठी एउटा परिवारको घर हो। आमा बुबा, छोराछोरी, छोरा बुहारी सबै एउटै कोठामा अटाएका हुन्छन्। प्रत्येक कोठामा एउटा कुनामा चुलो, डोरीमा माछा मार्ने जाल, असरल्ल मैला डस्ना सिरक हुन्छन्। राति यही ओछ्याएर एउटा कोठामा कम्तीमा 8 देखि 10 जना सुत्छन्। सुनरी सबैको जिस्काइबाट बच्न आफ्नो कोठीको एउटा कुनामा लुकेकी छे। साँझ छिपिँदै जाँदा उसको मन व्याकुल छ।
लोग्नेसँगको प्रेमिल कल्पनाले तरङ्गित छे। नाना भाँती सोचले मिठो काउकुती लगाइरहेको छ। आज समय असाध्यै सुस्त चले जस्तो लागिरहेछ उसलाई। यत्तिकैमा बाहिरको हल्लाले उसको ध्यान भङ्ग हुन्छ। कोठीबाट बाहिर के निस्केकी हुन्छ, सामुन्ने आफ्नो प्रियतमलाई देखेर अवाक बन्छे। 3 वर्षको वियोगपछि भएको मिलनको खुसी ऊ लुकाउन सक्दिन। आँखा टिलपिलाउँछ। एक मन हुन्छ दौडँदै गएर प्रियतमलाई अँगालो हालौँ, तर चारैतिरबाट महिला पुरुषको डफाले नयाँ ज्वाइँलाई घेराबन्दी गरेको छ। महेश्वर पनि आफ्नी दुलहीलाई हेरेको हेरे भएको छ। दुलहीको बदलिएको काया र उसको देवी स्वरूपले रोमाञ्चित बनाएको छ उसलाई। विदेशको बसाई उसका कपडामा इत्र भएर बग्दैछ। हरर बासनाले पुरै 26 कोठी मगमगाएको छ। उसको बानी बेहोरामा पनि विदेशी झल्किएको छ, जसले सबैलाई लोभ्याइरहेको छ। विवाह हुँदा महेश्वर 19 वर्षको थियो भने सुनरी 16 वर्षकी। तर गौनाभन्दा पहिले नै विदेश जाने टिकट आइपुगेको थियो। विवाहमा महेश्वरले नवदुलहीलाई एक झलक हेर्न मात्र भ्याएको थियो। सेनुरदानपछि दुलहा र दुलहीलाई एकैछिन भेट्न दिने कुरा हुँदा सोझी निश्चल र जब्बर सुनरीले दुलहाको छेउ पर्न मरिगई मानेकी थिइन्। त्यति बेलाको दुब्ली सुनरी अहिले मस्तकी पूर्ण यौवना भइसकेकी छे। महेश्वर पनि लक्का जवान भएर फर्केको छ। पुरै 26 कोटीलाई उज्यालो पार्दै पूर्णिमाको रात अझ बढी चम्किएको छ। सुनरीका बाबु र दाजु होसमा छैनन्। ज्वाइँले उपहार ल्याइदिएको महँगो दारू पिएर टन्न भएपछि बाउ छोरा कोठीको बरन्डामा लडेका छन्। दुवैलाई बाहिर छोडेर सुनरीका आमा र भाउजू ज्वाइँको सत्कारमा व्यस्त छन्। सुनरी र महेश्वर मौन छन्, तर उनीहरूका आँखाले धेरै बात मारिसके। माछा मार्ने जालले पर्दा बनाउँदै सुनरीले भाउजू र आमा वारिपट्टि सुत्न हिँडे। पर्दाको पारिपट्टि सुनरीका लागि सुहागको सेज सजाइएको छ। भाउजू आँखा झिम्काउँदै बत्ती निभाइदिन्छे। क्षणभरमै कोठीमा अँध्यारो व्याप्त हुन्छ। महेश्वर मौकाको ताकमा रहे जस्तै सुनरीलाई पछाडिबाट अठ्याउँछ। सुनरी लत्याकलुतुक पर्छे। उसका ओठ मुख सुक्छन्। सरक्क प्रियतमलाई अँगालोमा कस्छे। महेश्वर छक्क पर्छ। विवाहको रात लोग्नेको छेउमा पर्न समेत नमानेकी दुलही यसरी मौन स्वीकृतिसाथ आलिङ्गनमा बेरिन्छे भन्ने उसले कल्पनै गरेको थिएन। सुनरी लोग्नेसँग टाँसिराख्छे। आलिङ्गनले दिएको न्यानोपन र मिठास कल्पनातीत छ। वर्षौंपछि युगल प्रेमीको मिलन भएको छ, तर सुनरीको हातको लठीको खनकले बेला बेला सानो कोठीको मौनता भङ्ग गरिरहेको छ। आमाको निरन्तरको खोकीले प्रणयमा विघ्न उत्पन्न गरिरहेको छ। भाउजू पनि बेला बेला त्यत्तिकै ख्वाङ ख्वाङ गर्थे। आमा र भाउजूको खोकीको रहस्य सुनरीले राम्रै बुझेकी छे, तर ऊ के गरोस्? महेश्वरले चुम्बनको वर्षा गरिदिएको छ शरीरभरि। मानव कैयौँ जन्मको भोको महेश्वर आज उसलाई पुरै निल्नेवाला छ। दुवैजना सासले केही बोल्छन् अनि फेरि मन्द सासहरूको उतार चढाव। भाउजू पुनः जोडले खोक्छे, सुनरी सम्हालिलिन्छे, तर जोडी सासको वेग थामिएको छैन। दुवैको ज्यानमा उठेको ज्वार भाटाले कुनै अवरोधको परवाह गर्दैन। आमा आफ्नो ओछ्यान लिएर खोक्दै खोक्दै बाहिर बरन्डामा सुत्न जान्छे। केही बेरमा भाउजू पनि बाहिर निस्कन्छे र दारूको मातमा पल्टिएको लोग्नेको छेउ गएर सुत्छे। केही पर पल्टिएकी आमाको खोकी रोकिएको छ, निन्द्रामा मग्न छे। सुनसान छ 26 कोठी। उतिखेरै भित्रबाट पाउजूको झङ्कारसँगै रोदन जस्तो एउटा कोमल आवाज सुन्छे भाउजू, अनि मन्द मुस्कुराउँदै लोग्नेलाई आलिङ्गनमा भेट्छे। चन्द्रमाको असर्फी जडित आभामा पुरै धरती मानौ बेहोसीमा डुबेको छ र त्यही आभामा कोठीको बरन्डामा चलमलाइरहेको छ अर्को एक जोडी आकृति।